जसमाया लिम्बू दिदी हुनुहुन्छ, उहाँले पनि हामीलाई कोका टूको लागि पाइप कम्ती भएको छ भनेर उहाँले पनि हामीलाई 15,000 सहयोग गर्नुभएको छ। दिदी जसमाया, हजुर दिदी, हजुरलाई, ए हजुर हजुर दिदी। यसै गरी सुरिन र सन्ध्या राई कोका खानेपानीको लागि उहाँहरूले पनि 15,000 दिनुभएको छ। पाइप कमी भयो भनेर यो उहाँलाई मैले यो पक्राउन चाहेँ।
बोजूलाई दिनु,
हजुर दिदी यहाँ हुनुहुन्छ, हजुर उहाँको
नाति हो।
नाति बोजू
नातिको नाम रहेको छ। र अब अर्को हुनुहुन्छ धरान 5बाट सुरेन्द्र चोङबाङ, उहाँले एउटा पाइप को लागि हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद। यो चाहिँ
सुरेन्द्र केशव हौ, सुरेन चेम्जोङ होला।
हजुर अरल चेम्जोङ, सुरेन चेम्जोङ, ए तपाईँलाई
यो चाहिँ
हाम्रो बहिनीकोबाट आयो।
नमस्कार सेवाहरू। यो थरहरूमा अलिकति मिस्टेक हुन्छ होइन, चेम्जोङलाई चोङबाङ हुन्छ कहिले काहीँ।
हजुर त चेम्जोङ लेखेर मैले होइन, मैले पढ्दा चाहिँ अलिक त्यस्तो पढेँ होइन, त्यस्तो पढ्दा चाहिँ त्यस्तो भएछ, त्यस्तो होइन मैले।
दाजु अघिदेखि त्यहाँ रोइ भावुक भइराख्नु भएको छ। अनि होइन ठिकै छ कि उहाँ चाहिँ सुरेन चेम्जोङ हुनुहुन्छ। उहाँहरूले चाहिँ कोका खानेपानीको आयोजना दोस्रोको लागि चाहिँ हाम्रो तर्फबाट पनि धरानलाई पानी खुवाउनको लागि सहयोग होस् भनेर चाहिँ प्रत्येक दिन जसो एउटा दुईवटा मेरोमा चाहिँ आइरहन्छ होइन। अनि उहाँहरू जो चाहिँ अभियान टिमसँग डाइरेक्ट कन्ट्याक्टमा हुनुहुन्न, उहाँ चाहिँ मेरो सम्पर्क नम्बरबाट आउनुहुन्छ। म फेरि पनि भने 9841433135, यसरी नै सम्पर्क गरेर एउटा मात्रै पाइप भए पनि तपाईँले गरिदिनु भयो भने, सबैले एउटा एउटा गऱ्यो भने नै धेरै हुने हो। उहाँ हुनुहुन्छ सुरेन चेम्जोङ, 5 थर फाल्गुनन्द 5मा हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो पिता पुर्खा सबैको स्मृतिमा भनेर चाहिँ एउटा पाइप बराबर पठाउनु भएको छ। धन्यवाद सुरेन चेम्जोङ र सम्पूर्ण परिवारलाई। यो चाहिँ मैले दिनेश दाइलाई दिएँ।
हजुर हजुर
ल ए सुरेन चेम्जोङ, फाल्गुनन्द 5, 5 थर है।
कति भयो दिदी?
दिइसक्नु भयो अघि, दिइसक्नु।
एउटा पाइप
दिइसक्नुभयो। र म अर्को एउटा यो पनि मैले वाचन गर्छु एकछिनै, फेरि म यहाँ गर्छु, भुलि पनि हालेँ। यहाँ अघि मेयर साहबको हतार भयो भनेर उहाँहरू के मेयर साहब नभेटिकन हामीलाई पैसा दिएर जानुभएको छ र यो चाहिँ म वाचन गर्न गइरहेको छु। मिना गुरागाई धरान 11 स्वस्तिका चोक, उहाँले पनि 7,000 पैसा हामीलाई पाइप किन्नलाई दिनुभएको छ। मैले अर्धकट्टी उहाँले लिएर गइसक्नु भएको छ र पैसा मैले पाइसकेको छु। त्यसै गरी नन्दमाया गुरुङ धरान 11 दुर्गा चोक, हाल हङकङमा हुनुहुन्छ, उहाँले चाहिँ 14,000 पैसा दिएर चाहिँ हामीलाई गइसक्नु भएको छ। अर्धकट्टी पनि उहाँलाई मैले दिइसकेको छु, मात्र यो वाचन गरेको। त्यसै गरी हाम्रो खानामा हिजो के अरे जो फिल्ममा भएको थियो खाना उहाँको नाममा खुवाइथ्यो, बुद्धि मगर USA, उहाँ चाहिँ मान्छे चाहिँ उहाँको पुर्खौली चाहिँ भुटान हो। उहाँले चाहिँ हामीलाई खाना खुवाउनु भनेर 38,955 रुपियाँ हाम्रो न्यू इन्टरटेनमेन्ट हाम्रो कमान सिंह ज्यूको मार्फतबाट हामीसँग आइपुगेको थियो। हाम्रो तर्फबाट कमान सिंहलाई ज्यूलाई पनि धेरै धेरै धन्यवाद। र जो सहयोग हामीलाई युएसएमा बसेर हाम्रो चाहिँ काम देखेर मेयरज्यूको भिजन देखेर जो हामीले सहयोग गरिरहनु भएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न म चाहन्छु। आज म धेरै कुरा भन्न चाहिनँ किनकि अब समय भन्दा पनि आज अलिक हजुर
इन्द्र सरको भयो, इन्द्र सरको भयो, इन्द्र सरको पाइपको।
उहाँको बोलिनँ फेरि, सरी एउटा त हजुर होइन सर मैले दिइसकेँ, तर उहाँ पनि हुन्छ छुट्छ। यस्तै भाइहरू मेरो सहयोगीहरू धेरै छन्, सम्झाइदिन्छन्, खुसी पनि लाग्छ। र उहाँ हुनुहुन्छ इन्द्रप्रसाद राई खोटाङ बाक्सिला, हाल चाहिँ युकेमा हुनुहुन्छ। उहाँले पनि 20,000 रुपियाँ मलाई दिइसक्नु भएको छ। मैले लिइसकेको छु, अर्धकटी आदरणीय दाजुले दिइसकेको छु, तर मैले भन्नुमा चाहिँ छुटिसकेको थियो। त्यसमा हाम्रो के अरे हाम्रो सत्य भाइलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै काम गर्दै गर्दाखेरि गल्ती हुन्छ, एकले अर्कालाई सहयोग गरिदिनु हुन अनुरोध पनि गर्दछु र यहाँलाई धेरै धेरै धन्यवाद। यसरी हामीले आज यो कोकाटुको पाइपलाई पुरा गरौँ छिटो। र अब हाम्रो पानी खडेरी मच्चिने बेला भइसक्यो, हाम्रो यहाँ नजिकको मुहानहरू सुक्ने बेला भइसक्यो र हर धरानेले सक्नेले एउटा पाइप दिएर सहयोग गरिदिनु हुन मैले भन्ने पनि विनम्र अनुरोध छ। किनकि यो पानी खाने हामी धरानेले हो, हामीले जाति हेऱ्यौँ पार्टी हेऱ्यौँ र जुन धर्म हेऱ्यौँ, समग्र धरानेले खाने भएको कारणले गर्दाखेरि यहाँहरूलाई धेरै धेरै धन्यवाद। र म आशावादी यही छु कि हामी कोका 2 पुरा जहिलेसम्म हुँदैन तबसम्म हामीले एउटा पाइप दिने कोसिस सक्ने मान्छेले गरौँ भन्ने मान्यता राख्दै आज मेरो छोटो भनाइ यहीँ राख्न चाहन्छु। अब यहाँ आमाले केही भन्नुहुन्छ कि? हजुर आमा केही भन्नुहुन्छ?
तपाईँसँग के भन्नु, सहयोग दिनु आयौँ,
हजुर हजुर, ए हजुर हजुर, यता भनिदिनु न।
हामी सहयोग गर्नु आएको त्यति मात्रै, अरू भन्ने कुरा छैन।
हजुर हजुर हजुर
पानी खानु पायौँ, एकदम सेवा छ।
हजुर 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 हजुर, हस् हस्, धन्यवाद।
धन्यवाद छ। ल
खाने पानी पायौँ, कहाँ कहाँ डुबुर्थ्यौँ तर घर घरै दिनुभयो, आतुर पनि हुँदैन, एकदम हामीले सेवा ढोक
हजुर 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 हजुर, लु हजुरको बहिनीको प्रमिला?
ल हस् हस्। के छ?
खुसी छौँ हामी त।
पानी हामीले चलाउनु पाइरहेको छौँ।
बेसी
ल हस्।
भनेपछि पहिलेको भन्दा अहिले थुप्रो पानी आइरहेछ तपाईँहरूकोतिर, पहिलेको भन्दा थुप्रै पानी आइरहेछ।
आएको छ, एकदम सेवा ढोक छ, टाइम टाइममा दिनुहुन्छ, टाइममा खाँदैछु, एकदम राम्रो। तपाईँ नाति हो, आसेवा छ है, शुभ यात्रा आसेवा छ है।
हजुर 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 हजुर। आदरणीय दाजु, हजुरको इन्द्र दाजुको केही?
नमस्ते धरान। अब मैले पनि छोटो बोल्ने मौका पाएँ। पानी नै जिन्दगानी। धरानमा पानीको हाहाकार हामीले देखेको थियौँ अनि त्यतिखेर हामीलाई बेसरी चित्त पनि दुख्थ्यो। वास्तवमा धरानमा मेरो केही पनि छैन, म यहाँको यसो घुम्नु आउने मात्रै हो। अनि धेरै पहिला धरान बस्दाखेरि मैले धरानको पानी पिएको थिएँ। त्यसो हुनाले त्यो पहिला पानी पिएको सट्टा एउटा पाइप, यसपालि आउँदा पिएको सट्टा अर्को पाइप, अनि पछि आउँदाको लागि भनेर मैले 3वटा पाइप दिएको छु। त्यो चाहिँ मैले यसो के अरे त्यसले पनि केही सहयोग होस् भनेर त्यति सहयोग गरेको छु। म के भन्छु भने जस्तै अब मैले धरानमा पानी खाएर गएको थिएँ भन्ने हिसाबले मैले त्यति धरानलाई माया गरेर दिएको छु भने धरानको जो जो हुनुहुन्छ तपाईँहरूले घरको एउटा पाइप दिनुहोस्, तपाईँकोमा पानी आउँदैछ, को कहाँ कोसम्म ल्याउनु पर्छ होला भन्ने त मेरो त सोच हो। तपाईँलाई पाइप दिनुहोस् न। विदेशमा हुने साथीहरूले पनि धरानको पानी कुनै दिन खाएर जानुभएको छ भने अथवा पछि आएर खाने विचार छ भने एउटा पाइप दिँदा केही पनि हुँदैन, पुण्यको काम हुन्छ। पानी नै जिन्दगानी। धरान सररै अगाडि बढाएको छ, हामी पनि सहयोग गरि नै रहेको छौँ। धरानलाई मेरो फेरि नमस्ते धरान।
ल खुसी लाग्यो। ल के अरे सरबाटै सुरु गर्नु पऱ्यो भने ल धन्यवाद छ धेरै धेरै तपाईँहरूलाई पनि है।
ए अलि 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 अलि
यसो लगाएर धन्यवाद दिएको भन्नुहुन्छ उहाँहरूले।
तपाईँहरू पनि लाउनु न।
ल ल खुसी लाग्यो।
ल।
अब मैले केही भनौँ त यहाँ उभिनुपर्छ होला सर। तपाईँ पनि यतै आउनुहोस्। घामले नभन्नुहोस्, के को घाम भयो बित्थामा। घाम पानीले रोक्दैन, भिरपाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, श्रमदाता हो तिमी हौ यो देश बनाउने। गीत हो त्यो मेरो है, गीत हो।
गीत।
र धन्यवाद छ। अघि हाम्रो अग्रज हाम्रो के अरे मामा गइहाल्नुभयो, मैले उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। साथै यहाँ हाम्रो चाहिँ नि चेलीबेटी आउनु भएको छ, सर दिदी लगायत पत्रकार साथी सबैलाई धन्यवाद। सुरु चाहिँ मैले लाउरेबाट गर्न चाहेँ हो। लाउरेहरूले साह्रै धेरै सहयोग गर्नुभएको छ, उहाँ पनि लाउरे होइन हुनुहुन्छ। भूतपूर्व लाउरे, सर्भिसमा भएको लाउरे, ब्रिटिसको, इन्डियाको, सिङ्गापुरको, सबै ठाउँको लाउरे। तपाईँ पनि आउनु न, तपाईँ पनि लाउरे हो यार, यहाँ आउनु न। अहिले कोकाको के अरे त्यो आर्थिक संयोजकको रूपमा मैले उहाँलाई चाहिँ नि काम दिएको छु र उहाँले गरिराख्नु भएको छ। सबै लाउरेहरूले चाहिँ नि सहयोगहरू गरिराख्नु भएको छ। फेरि त्यसो भन्दा अरू हामी चाहिँ के हो भनेर नभन्नु होला है फेरि है, जस्तै म पनि चाउरे हो होइन, चाउरे भन्दा तर चाउरिसकेकै छु नै। खुसी लाग्छ उहाँहरूले होइन सहयोग गर्नु सक्नु भएको छ, सहयोग गर्नु भएको छ, सहयोग गर्न सक्नु भएको छ। त्यो अर्थमा धेरै धेरै धन्यवाद दिन चाहन्छु लाउरे फ्यामिलीलाई। इतिहास बोल्ने हो भने चाहिँ वास्तवमा के हो भन्दाखेरि अब हुन त अब त्यो कुरा भन्दाखेरि के होला नहोला भन्ने कुरा एउटा ठाउँमा होला, तर अहिले बेलायतमा रहनुहुने हाम्रो लाउरे दाजुभाइहरूलाई चाहिँ उताको सिटिजनसिप खारेज गर्ने भन्ने कुराहरू जुन आइरहँदाखेरि मैले एउटा के भन्न चाहेँ भने, पहिला लडाइँ भयो, इस्ट इन्डिया कम्पनीसँग लडाइँ हुँदाखेरि तपाईँको छैन अब इन्डियामा पनि थिए ब्रिटिसहरू, त्यतिखेर हामीले भूभाग गुमायौँ। त्यतिखेर चाहिँ नि एउटा सन्धि भयो है, यो सिक्किमसम्म थियो नि त हाम्रो त, टिस्टासम्म थियो। त्यसले गर्दा उता नेपाली बोल्ने मान्छेहरू अझै छन्, हाम्रो संस्कृति मिल्छ, राजनैतिक सिमाना बाँडियो। त्यतिखेर चाहिँ दुईटा सन्धि भएको मैले चाहिँ बुझ्छु। एउटा चाहिँ त्यो, अर्को चाहिँ हामीलाई तिमीहरूको मान्छे चाहिँ आर्मी they भन्ने कुरामा सन्धि भएको हो। ल यो देशले गरेको सन्धि हो त्यो चिज चाहिँ मैले बुझेको। र त्यो सन्धिको तपाईँको छैन मुताबिक चाहिँ हाम्रो बाजेहरू बराजुहरू होइन पहिला भर्ती लाग्न चाहँदैन थिए अरे, गाउँ गाउँमा खोजेर लान्थे अरे, ललाइ फकाइ गरेर करकाप गरेर लान्थे अरे। त्यसरी चाहिँ नि हाम्रो पुर्खालाई यो राज्यले तपाईँको छैन एउटा सन्धिको तहत पठाएको पनि हो। त्यसले गर्दाखेरि के अरे तपाईँको भारतीय होस् या ब्रिटिस होस् होइन, जे जति अब भारतमै भएको कारणले पछि त ब्रिटिस र ऊ भएको हो, एउटै हो त्यो सन्धि, एउटै सन्धि कार्यान्वयन भएको हो। त्यो सिङ्गापुर पुलिस पनि त्यही भित्रको एउटा हिस्सा हो। त्यसले गर्दाखेरि अब त्यो कुरा हो। र बेलायतमा रहनुहुने लाउरे दाजुभाइहरूको नागरिकता खारेज गर्नुहुन्न भन्ने आधार चाहिँ त्यहाँ छ होइन, that's a part of treaty है। त्यो चाहिँ हामी विदेश गएर चाहिँ नै होइन आफ्नो स्वेच्छाले गएर पैसा कमाएर लिएको भन्ने खालको कुरा होइन। त्यो अर्थमा पनि मैले चाहिँ बुझ्छु अब त्यो देशले गरेको एउटा सन्धि अन्तर्गतको एउटा चाहिँ नि सिपाही पनि हो लाउरे फ्यामिली, र धेरै योगदान छ धरानमा लाउरेको। अब यसलाई धेरै बढ भन्ने हो भने थुप्रो लामो जान्छ, भनिनँ मैले। र यहाँहरूले थुप्रो सहयोग गरिराख्नु भएको छ लाउरे दाजुभाइ दिदीबहिनीहरू, युकेमा बस्नुहुने, हङकङमा बस्नुहुने, कता कताबाट हामीलाई जति पनि हेरिराख्नु बुझिराख्नु भएको छ, उहाँ यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हामी जहाँ बसे पनि हाम्रो देशको विकासका लागि होइन, देशको अस्तित्वको लागि त्यतिखेर पनि तपाईँहरूले योगदान गरेकै हो होइन। इनफ्याक्ट मेरो बाजे पनि लाउरे थियो है, बाउ पनि थियो, दाइ पनि छ, म चाहिँ भइनँ, म चाहिँ यहाँ धुलो माटो छुनुलाई लेखेको रहेछ र पाखामा होइ भनिन्छु होइन, नत्र म पनि उतै लागेर उतै बसिहाल्ने होला, केही छैन।
तपाईँ जानुभएकोमा बर्बादै हुन्थ्यो नि।
बर्बादै।
त्यसले गर्दाखेरि लाउरे भनेको चाहिँ त्यसरी मैले चाहिँ एउटा होइन रेस्पेक्टको नजरबाट हेर्छु लाउरे फ्यामिलीलाई। त्यो देशको सन्धि थियो कि है,